नमस्कार, good morning all of you. यहाँहरू सम्पूर्णलाई स्वागत छ। OSNepal.com हेर्दै हुनुहुन्छ। OSNepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट हरेक बिहानै स्वर्णिम प्रभातको व्यवसायमा तपाईँको राशिफलले लिएर आएको सङ्केत र सम्भावनाहरूका साथमा म उपस्थित हुने गर्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा के गर्मी हो गर्मी हो, झापाको कुरै नगरौँ, यति गर्मी छ, रोडहरू आफै पग्लिन्छ दिउँसोको समयमा, व्यापार व्यवसाय ठप्प, शून्य शून्यै भन्दा हुन्छ होइन। अत्यन्तै कडा घाम, अत्यन्तै ज्यादा गर्मी, यति गर्मी छ कि सबै जनजीवन प्रभावित छ, कष्टप्रद छ झापातिर। हजुरहरूकोतिर के कस्तो मौसम छ, कहाँबाट हुनुहुन्छ मलाई इन्फर्म गराउन सक्नुहुन्छ। समग्रमा अरू सबै ठिकठाक यस्तै छ। मान्छेलाई समस्या आफ्नै ठाउँमा हुन्छ, समाधान पनि आफ्नै ठाउँमा हुन्छ, म यहाँलाई बारम्बार भन्ने गर्छु होइन। तर चिन्ताले भन्दा चिताले भन्दा ज्यादा चाहिँ चिन्ताले जलाउँछ भनिन्छ होइन। जब चिन्ता पर्छ, चिन्ता भएको मान्छेलाई चाहिँ त्यस्तै हुन्छ। हिजो एउटा मैले न्युज देख्दै थिएँ, मलेसियामा कार्यरत एकजना साथी घर फर्कनु भएको रहेछ। यसै चलाउनुपर्छ राखेर ल काशीरामजी। मलेसियामा कार्यरत एकजना साथी घर फर्कनु भएको रहेछ, गर्मीको कुरै नगरौँ है। अनि घर फर्कनु भएको रहेछ मलेसियामा, उहाँको अब छिटै जानुभएको थियो, काम भएन होइन, आर्थिक सङ्कट भएछ। आर्थिक सङ्कट अब यो मन्दीमा त लगभग लगभग अहिले सबैलाई छ, किनकि अहिले अब सरकारले घर जग्गाको व्यवसाय ठप्प पारेको छ। घर जग्गाको जग्गा प्लटिङको व्यवसाय अब गर्नेहरूलाई चाहिँ उहाँहरू के हुन्थ्यो होइन, एउटा जग्गा महिनामा 10 पटकसम्म बिक्री हुन्थ्यो, 20 पटकसम्म बिक्री हुन्थ्यो। अनि तिनै व्यक्तिहरू होटल व्यवसायहरूमा जाने हुन्थ्यो होइन, तिनै व्यक्तिहरू बस्ने हुन्थ्यो अथवा तिनै व्यक्तिहरूको पैसाको रोलिङद्वारा चाहिँ व्यवसाय पनि चल्ने गर्थ्यो होला समग्रमा। त्यसको कारण पनि अहिले मन्दी आएछ अलिकति। र चाहिँ घर जग्गाको जुन प्लटिङ ठप्प भएपछि व्यवसाय ठप्प, अर्को चाहिँ गर्मीले एकदम ठप्प, आर्थिक सङ्कट अत्यन्तै छ होइन। बजेटहरू अहिले केन्द्रसम्म सायद आइ नपुगेको हुनसक्छ, अलिकति गाह्रो अवस्था छ, प्राकृतिक रूपमा पनि गाह्रो छ, फाइनेन्सियल रूपमा पनि गाह्रो छ अहिले व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई यहाँ पनि, र विदेशमा आफ्नै टाइपको दुःख छ। मलेसियामा काम गर्ने एकजना साथी जानुभएको रहेछ, कुन ठाउँको मैले ठ्याक्कै अब ठाउँ बिर्सेँ है, पश्चिमतिरको होला। अनि जानुभएको रहेछ, फर्के, अब उहाँको काम भएन त्यहाँ, उहाँले पैसा कमाउन सक्नु भएन अथवा के काम भयो, चाँडै फर्किनु पर्यो। घरमा आउनुभयो, आर्थिक सङ्कट होइन, आर्थिक सङ्कट परेछ र एक टाइपको डिप्रेसन हुन्छ मान्छेलाई, त्यसमा चाहिँ छटपटी हुन्छ कि। अनि उहाँलाई डिप्रेसन भएछ, डिप्रेसनको औषधिहरू पनि खान थाल्नु भएको रहेछ। अनि त्यो औषधि धेर खानु भएछ कि, औषधिको त्यो औषधि खाँदाखेरि चाहिँ झन् मान्छेलाई त्यो छटपट हुन्छ कि के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ हुन्छ। र त्यो आवेगमा उहाँले आफ्नो 12 वर्षको छोरालाई छुरा हानेर चाहिँ मारिदिनु भएछ। हिजोको घटना आज बिहान मैले न्युजमा देख्दै थिएँ। र उहाँले चाहिँ त्यो डिप्रेसन, विदेशमा त्यो आर्थिक सङ्कटको डिप्रेसन, डिप्रेसनको दबाई खाइरहेको मान्छे, अनि उहाँले चाहिँ प्रहरीको बयानमा चाहिँ मलाई त्यो औषधि खाएपछि के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ भयो, छोरालाई मारौँ मारौँ लाग्यो र मैले छुरी घोपेर मारिदिएँ। मलाई बासु आचार्य हाम्रो मनोचिकित्सकले, मनोविदले चाहिँ अस्ति नै आउँदाखेरि भन्नुभएको थियो कि एक टाइपको डिप्रेसन लिएर आउँछ मान्छेहरू, उनीहरूलाई चाहिँ के गरौँ भने आफ्नै छोराछोरीलाई चाहिँ मारिदिउँ कि मारिदिउँ कि मारिदिउँ कि जस्तो लाग्छन्। यो चाहिँ डिप्रेसनको एउटा डरलाग्दो डिप्रेसनको पार्ट्स क्या, एकदमै डेन्जर होइन। मान्छेलाई चिताले भन्दा ज्यादा चिन्ताले जलाउँछ भन्छ नि, यस्तै भाव। अब यहाँ हेर्नुहोस् न, बिचरा त्यो अबोध 12 वर्षको बच्चाको के दोष थियो होइन, नयाँ भविष्य बोकेर आएको थियो होला, भोलिको दिनमा उसैले कमाएर चाहिँ त्यो बुवाको नयाँ जिन्दगी श्रृङ्गार दिन्थ्यो होला, सोच्न सकिँदैन त्यो समयमा होइन। कति धेरै चाहिँ कस्तो खालको घटना हेर्नुहोस् न, आफ्नै बाउले चाहिँ डिप्रेसनको रोगी भएर शिकार भएर आफ्नै छोराको चाहिँ हत्या गरिदियो। त्यो 12 वर्षको बच्चाको के दोष थियो, भर्खरै जीवन पलाउँदै थियो, भोलिको दिनमा एउटा उज्जवल भविष्य लिएर आएको थियो होला, तर पाएन।
यस्तै रहेको छ। आफूलाई कन्ट्रोल गर्नुहोस् है, कन्ट्रोल गर्नुपर्छ। एकचोटि एउटा गाउँको चाहिँ मुखिया राति उसलाई निन्द्रा परेनछ कि, अनि निन्द्रा यस्तो गर्मीमा हामीलाई निन्द्रा पर्दैन होइन, अनि यसो टोलाउनु पऱ्यो भनेर यसो बाटोतिर निस्केछ। बाटोमा ट्याक्क मृत्युलाई भेटेछ कि, काल आइरहेको रहेछ। अनि मृत्युलाई भेट्दाखेरि चाहिँ उसले अब अजङ्गको मृत्यु होइन, अनि चाहिँ अब परिचय गरेछ। अनि परिचय गरेपछि चाहिँ म मृत्यु हुँ, यो गाउँमा चाहिँ भोलि 100 जनाको मृत्यु हुँदैछ, उनीहरूकै कार्यव्यवस्था मिलाउनको लागि कसरी लाने, कसरी चाहिँ उनीहरू मर्छन् त्यसैको यो मिलाउनको लागि म यहाँ आइरहेको छु, भोलि यो गाउँमा 100 जना मर्नेछन् भनेर चाहिँ भनेपछि चाहिँ मुखिया त अब डग डग भयो डरले होइन। अनि त्यसपछि गाउँमा गएर सबैलाई भनेछ कि अब चाहिँ यो गाउँमा चाहिँ भोलि 100 जनाको मृत्यु हुँदैछ, सबैले आफ्नो घरको ढोका राम्रोसँग बन्द गर्नु होइन, आफूलाई सम्हालेर राख्नु, आफूलाई एकदम धेरै स्ट्रङ राख्नु, आफूलाई सम्हाल्नु, सबैतिरबाट सुरक्षित भएर बस्नु, घरका ढोकासोका राम्रोसँग लगाउनु भनेर चाहिँ मुखियाले ढोल पिट्दैछन् गाउँभरि। गाउँभरि ढोल पिटे, अब गाउँमा हल्ला भयो होइन। अनि त्यसपछि भोलिपल्ट मृत्यु भएछ मान्छेहरूको, 100 जना मर्नुपर्ने 1000 जनाको पो मृत्यु भएछ त। 1000 जनाको मृत्यु भइसकिसकेपछि चाहिँ अब छक्क पऱ्यो मुखिया होइन, 100 जनालाई लान्छु भन्थ्यो, 1000 जनालाई लग्यो। अनि त्यसपछि चाहिँ गएर चाहिँ भोलिपल्ट फेरि मृत्युलाई त्यही ठाउँमा, हिजोको ठाउँमा गएर भेटेर चाहिँ सोधेछ, तपाईँले त 100 जना लान्छु भन्नुहुन्थ्यो, 1000 जनालाई किन लानुभयो भनेर सोद्धा 100 जनालाई मैले लगेँ, 1000 जनालाई त तिमीले लगे, 900 जनालाई त तिमीले लगेका हौ भनेर चाहिँ भनेछन् मुखियालाई। अरे मैले कसरी लाने, मैले त झन् सतर्कता अपनाइदिएको थिएँ भन्दाखेरि 100 जना त मेरो कारणले अथवा मृत्यु आएर उनीहरूले मृत्युवरण गरे, मैले लगे, 900 जनालाई भनेको चाहिँ चिन्ताले लग्यो भनेर चाहिँ सुनाएछन् कि। 900 जनाले चाहिँ के सोचे, अब मेरो मृत्यु हुँदैछ भन्ने भइसकेपछि नमर्ने मान्छे पनि सोच्दा सोच्दै 100 जनामा म पर्छु कि भन्ने चिन्ताले चाहिँ उनीहरू पनि मरे। नभन्दै 100 जना मर्नुपर्ने ठाउँमा 1000 जनाको मृत्यु भयो। मुखियाले नभनिदिएका थियो भने ती 900 मान्छे त बाँच्थे, 100 जनाको त मृत्यु निश्चित थियो। त्यसैले जे हुनु छ त्यो भएरै छोड्छ। चिन्ता के को लागि, के को लागि चिन्ता भन्नुहोस् त? जाने त उही हो होइन, लाने त उनै हुन्, जीवनको अन्त्य त त्यही हो जो कसैले रोकेर रोकिँदैन। हाम्रो आदरणीय डाक्टर साहबलाई हेर्नुहोस् न, हजारौँ लाखौँको ज्यान बचाउनु भएको थियो। एउटा अपरेसन बराबर 10 लाख 12 लाख रुपियाँ कमाउने डाक्टर साहबको जिन्दगी हेर्नुहोस्। आखिर जीवनको अन्तिम पलमा त मान्छेले करोडौँको सहर बजार हेर्दैन रहेछ। डाक्टर साहबको जीवनमा हेर्नुहोस्, जीवनको अन्तिम पल उहाँले आफ्नो गाउँको गोर्खाको त्यो सिस्ने धाराको पानी खान रुचाउनुभयो, सुन्दर हावाको स्पर्श लिन चाहनुभयो, आफ्नो जन्मभूमिमा टेकेर एउटा आनन्दको सास लिन चाहनुभयो। बोल्न सके पनि नसके पनि उहाँका ओठहरूले भने I feel amazing, wonderful. Reality यही हो, फ्याक्ट यही हो। चिन्ता के को लागि गर्नुहुन्छ? भएन पैसा इन्कम भएन छोडिदिनुहोस्, जसै तसै जिन्दगी चल्छ कि, एक दिन चल्छ दुई दिन चल्दैन, यताउता गर्नुहोस्, जसरी पनि लाइफ चल्छ। त्यसैले बडो धेरै चिन्ता लिएर सोचेर अथवा यस्तो त्यस्तो यताउता भनेर पनि लाइफ ड्यामेज बनाउने मात्रै हो कि केही पनि प्राप्त हुँदैन चिन्ताले। चिन्ताले चितासम्म लान्छ। समस्या सबैलाई पर्छ, कसरी समाधान गर्नेतिर लाग्नुपर्छ। डरलाई मनबाट निकाल्नुहोस्। अपेक्षा भयो भने न डर हुन्छ होइन। तपाईँ अन्तर्वार्ता दिन जानुहुन्छ, फेल हुन्छु कि भन्ने भयो भने न तपाईँले बिगार्नुहुन्छ, डर हुन्छ। फेल हुने डरै निकालिदिनुहोस् न। फेल भयो भने के तपाईँलाई जेलमा लगेर हाल्छ र अर्कोचोटि अन्तर्वार्ता दिन पाइँदैन र, होइन? अथवा तपाईँ कहीँ जाँदै हुनुहुन्छ, केही कुरा गर्दै हुनुहुन्छ, अत्यन्तै खराब अपेक्षा गर्नुहोस् कि अब लाइक बिजनेस गर्दै हुनुहुन्छ, म बिजनेसमा चाहिँ यो मलाई एकदमै धेरै घाटा भयो भने पनि मलाई नो प्रब्लम भन्ने तरिकाले गर्नुहोस् कि। अपेक्षा खराब भयो भने अलिकति राम्रो थोरै इन्कम हुँदा पनि आनन्द लाग्छ, तर अपेक्षा ठुलो भयो भने एकदमै राम्रै इन्कम भइरहेछ भने पनि आनन्द लाग्दैन। फ्याक्ट हो यो, रियालिटी हो। त्यसैले अपेक्षा ज्यादा गर्नु आवश्यक छैन। जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोच्नुहोस् जिन्दगीमा। साँच्चीकै जे हुन्छ राम्रैको लागि हुन्छ है। जति सोचेर बसे पनि, जति नै त्यसको बारेमा नराम्रो भने पनि, जति नै भुके पनि, जति नै जे गरे पनि केही हुनेवाला छैन, केही पनि परिवर्तन हुनेवाला छैन। आफूले आफूलाई सम्हाल्नु पर्यो होइन। जे हुन्छ राम्रैको लागि हुन्छ। गुड थिङ्किङ, सही सोच्नुहोस्। अरू त यस्तै हो होइन। अरू त जिन्दगानी एलैले दुई दिने घाम छाया म भन्ने गर्छु।
हाम्रो एकजना मोटिभेसनल स्पिकर हुनुहुन्छ नि, सन्ध्याजी होला, जसको आँखा छैन। 16 वर्षको उमेरमा उहाँले आँखा गुमाउनु भएको थियो डाक्टरहरूको लापरवाहीले। उहाँलाई सुरुमा आँखाको एलर्जी थियो, डक्टरहरूले गलत औषधि दिएपछि उहाँको आँखामा जलबिन्दु भयो र 16 वर्षको उमेरमा, जुन उमेरमा एउटा नयाँ जीवनको सुरुवात गर्ने उमेर हुन्छ, जुन उमेरमा एउटा नयाँ काम गर्ने जोसको जाँगरको उमेर हुन्छ, त्यो उमेरमा उहाँले आफ्नो आँखा गुमाउनु भयो। आँखा गुमाएपछि समाजले हेर्ने दृष्टिकोण, समाजले भन्छ कि अब यसको जिन्दगी बर्बाद भयो, यसले केही गर्न सक्दैन, यो सकी भन्ने तरिकाका कुराहरू र उहाँको हरेक समाजको शब्दमा उहाँको आमाको आँसुले उहाँको जीवनलाई परिवर्तन गर्यो। उहाँले आँखा नभए पनि आज संसार जितिरहनु भएको छ। उहाँले दुनियाँको एउटा मोटिभेसनल स्पिकर बन्नु भएको छ। दुनियाँभरि आँखा नदेख्नेहरूका लागि, अपाङ्गहरूको लागि सहारा बन्नु भएको छ। हेर्नुहोस्, सोचमा डिपेन्ड हुन्छ सबै कुरा। सकियो भनेको जिन्दगी फेरि स्टार्टिङ हुन्छ, छैन भनेको कुरा फेरि प्राप्त हुन्छ। बस मनमा जोस हुनु पर्यो, जाँगर हुनु पर्यो, काम गर्न सक्ने शक्ति हुनु पर्यो, हरेक कुराहरू हुनु पर्यो। हाम्रो सन्ध्या केसी, उहाँलाई युट्युबमा पनि यहाँले सर्च गर्न सक्नुहुन्छ। उहाँको स्पिच सुन्नुभयो भने उहाँले भनेका कुराहरूले यहाँलाई इन्सपायर गर्न सक्छ। मोटिभेसनल कुराहरू हेर्नुहोस्। मलाई अचम्म लाग्छ कि मेरो पर्सनल च्यानलमा पनि म मोटिभेसनल कुराहरू राख्छु होइन, अनि मोटिभेसनल कुराहरू राख्छु जसले जीवनलाई परिवर्तन गर्छ होइन। त्यसको भ्युजहरू हेर्नुपर्छ, 1000 1500 हुन्छ कि। अनि त्यसपछि लाइक हुन्छ नि, अब नहुने कुराहरू, आम सरी, नहुने कुराहरू हुन्छ नि, रूढिवादी कुराहरू, लाइक यसरी पूजा गर्नुहोस् होइन, तपाईँको जिन्दगीमा चाहिँ करोडौँ पैसा इन्कम हुँदैछ, वाउ, त्यसको भ्युवर्सहरू हेर्नुपर्छ, ओ my God है भनेर साथ दिँदैन। हामी नेपालीहरू कुन टाइपको छौँ भन्ने कुरा पनि अलिकति प्रुभ हुन्छ कि यसले। मैले तपाईँसँग रिसा होइन, अनि तपाईँ गाली फेरि त्यही मान्छेलाई गर्नुहुन्छ। हाम्रो एकजना छिन् नि, सोनिया कि सोनिका के भन्ने, उनको वर्ड्सहरू हेर्नुपर्छ, टाइटलहरू होइन, उनले सोधेका प्रश्नहरू, उनको एउटा वाचन शैली अत्यन्तै लज्जास्पद टाइपको हुन्छ, खराब हुन्छ होइन। अनि भ्युवर्सहरू हेर्नुपर्छ, यति धेरै हुन्छ है, हेर्न इन्जोय गर्ने, मजा लिने। अनि त्यसपछि कमेन्ट हेर्नुपर्छ, ओ my God, यति ब्याड कमेन्टहरू गरिरहेको हुन्छ। अनि त्यसपछि एउटा राम्रो खालको जीवन उपयोगी कुराहरू, जो रियालिटी हो, जो फ्याक्ट कुराहरू, त्यो युट्युबमा हाल्नुहोस् होइन, कसैले पनि हेर्दैन। अनि कहाँबाट समाज परिवर्तन खोजेर हुन्छ? समाज परिवर्तन खोज्नु हुँदैन, हो कि होइन भन्नुहोस् त? समाज परिवर्तनको लागि तपाईँ पहिला आफू परिवर्तन हुनुपर्छ कि। यस्तै रहेको छ यहाँको चलन होइन। एनिवे, राशिफलतर्फ लागौँ। आज विक्रम सम्वत 2075 साल ज्येष्ठ महिनाको 28 गते सोमबार, सम्वत सन् 2018 जुन महिनाको 11 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्री शाके 1940 अधिक ज्येष्ठ कृष्ण पक्ष तिथि रहेको छ द्वादशी, 5 घडी 7 पला बिहान 7 बजेर 12 मिनट उपरान्त त्रयोदशी तिथि, नक्षत्र भरुणी रहेको छ। आज 35 घडी 36 पला बेलुका 7 बजेर 24 मिनट उपरान्त कृतिका नक्षत्र आरम्भ हुँदैछ। आनन्दीमा चरयोग रहेको छ। चन्द्र राशि मेषमा। काठमाडौँमा सूर्योदय 5 बजेर 9 मिनटमा भए सूर्यास्त भरे बेलुका 6 बजेर 58 मिनटमा हुनेछ। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हामी राख्दैछौँ तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईँको राशिफल। पहिलो राशि मेष राशि। भौतिक तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ भने पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजनका साथ समय व्यतीत गर्न सकिने समय रहेको छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुनाले मन प्रसन्न रहनेछ। अल्पकालीन तथा दीर्घकालीन योजना बनाई अगाडि बढ्दा सफलताको सिँढी चुम्न सकिनेछ। व्यापारमा वृद्धि भएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। राजनीति तथा समाजसेवाको क्षेत्रमा जनताको मन जिती काम गर्न सकिने हुनाले पछिको लागि पद प्राप्तिको योग रहेको छ। 1 र 2 शुभाङ्क उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। समस्या पर्दा सहयोग गर्नेहरू कमै भेटिनेछन्। आर्थिक अवस्था कमजोर भए जस्तो हुनेछ भने व्यापारमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ। माया प्रेममा एक अर्कालाई शङ्का तथा अविश्वास गर्दा समस्या आउन सक्छ, ध्यान दिनुहोला। कानुन तथा नीति नियमको उल्लङ्घन गर्दा जरिमाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा अग्रजहरूसँग राय बाजिने तथा बिछोडसम्मको अवस्था आउन सक्छ। विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा काम पाउने तथा विदेश यात्राको गतिलो सम्भावना रहेको छ। 2 र 5 शुभाङ्क, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
तेस्रो राशि मिथुन राशि। काम गर्ने सवालमा होसियारी रहनुहोला। काम बिगार्ने तथा तपाईको नकारात्मक सोच्नेहरू सक्रिय हुनेछन्। आम्दानी हुने ठाउँमा शत्रुका आँखा लाग्न सक्छन्, ध्यान दिनुहोला। परिश्रमको फल अरूले नै हत्याउने कोसिस गर्नेछन्। अध्ययनमा मन जाने छैन भने नतिजा अरूकै पोल्टोमा पर्नेछ। दाजुभाइहरूको नराम्रो सल्लाह मान्दा काम बिग्रनेछ भने भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। इच्छा, आकांक्षा तथा मनोकामना पूरा गर्न बढी नै समय मेहनत गर्नुपर्नेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले नचाहँदा नचाहँदै टाढिनुपर्ने बाध्यता आउन सक्छ। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। सरकारी तथा प्रशासनिक स्तरबाट आवश्यक सहयोग पाइने हुँदा समयमा कामहरू सम्पादन हुने छैनन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। अध्ययन तथा अध्यापनमा अलि बढी समय दिन सके नतिजा तपाईँको पक्षमा आउनेछन्। प्रणय सम्बन्धमा चिसोपनको विकास हुनेछ भने घर परिवार तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ। विशिष्ट व्यक्तिहरूसँग सन्तुलित व्यवहार गर्नुहोला। सामान्य चाहिँ आज सुझावलाई विवाद हुन सक्छ। अग्रजहरूको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके समयले हजुरलाई साथ दिनेछ। आजको दिन 1 र 2 शुभ अङ्क, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा संयमता अपनाउनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। आजको दिन सधैँको सुझाव तथा सल्लाहलाई अध्ययन गरी निर्णय आफै लिनुहोला। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने साँझको समय उत्तम रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको नाम अग्रस्थानमा आउने हुँदा मन प्रसन्न रहनेछ। धर्मका नाममा गलत व्यक्तिहरूले तपाईँलाई प्रयोग गर्न सक्छन्, ध्यान दिनुहोला। धार्मिक अनुष्ठान तथा शैक्षिक यात्राको गतिलो सम्भावना रहेको छ। परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ। 5 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। छैटौं राशि कन्या राशि। आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारा परिस्थितिहरू सृजना हुनेछन्। गोप्य कुराहरू बाहिर आउन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो। पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूका लागि लामो समयसँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन्। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। आजको दिन हजुरको शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न प्रकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। 3 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि। समयमा सजग नबन्दा कामहरू बिग्रनेछन् भने प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हावी हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने शत्रु लाग्न खोज्नेछन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा ऋण तथा सङ्कटको सामना गर्नुपर्नेछ। बाहिरी वातावरण तथा खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला, नराम्रो घटना घट्न सक्छन्। साथीभाइ तथा इष्टमित्रहरूको सहयोग नहुँदा समयमा कामहरू सकाउन मुस्किल पर्नेछ। 2 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धनु राशिको पालो। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। व्यापार व्यवसायमा लगानी गरे अनुसार फाइदा कम हुनेछ भने आर्थिक मुद्दाहरू थाती रहनेछन्। शेयर बजारको लगानी भने सन्तोषजनक रूपमा सुधार भएर जानेछ। अध्ययनमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा जानेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले खासै साथ नदिने हुनाले आजको दिन भेटघाटलाई कम गर्नु नै राम्रो हुनेछ। दिनभरि व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ। आफन्त तथा सन्तानसँग सन्तुलित व्यवहार गर्नु नै राम्रो हुनेछ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
मकर राशिको पालो। समाजसेवामा समय दिए पनि जनतासँग भिज्न नसक्दा प्राप्त हुने मान सम्मान टरेर जानेछ। आमा तथा आमा सरहका मानिसको आशीर्वाद प्राप्त गरी कुनै काम सुरु गर्नुपर्दा कामहरू बन्नेछन्। अध्ययन अध्यापनमा समय दिए अनुसार उपलब्धि नहुने हुनाले मन खिन्न हुनेछ। व्यापार व्यवसायमा लगानी गरे पनि चाहे जस्तो उपलब्धि हासिल गर्न सकिने छैन। घर जग्गा तथा सवारी साधनको कारोबारबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुँदा महत्त्वपूर्ण कामहरू थाँती रहन सक्छन्, ध्यान दिनुहोला। 2 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। व्यापार व्यवसायमा समय दिन नसक्दा आर्थिक कारोबार बिग्रनेछ, ध्यान दिनुहोला। आफ्नै भन्नेहरूले अविश्वास गर्ने तथा धोका दिनेछन् भने छोटो दूरीको व्यावसायिक यात्रा हुने भए पनि गन्तव्यमा पुग्न विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। अध्ययन अध्यापनमा मन नजाँदा चाहे जस्तो सफलता प्राप्त गर्न सकिने छैन। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नआउने हुनाले कुनै पनि वाद विवाद तथा मुद्दा मामिलामा सामेल नहुनुहोला। प्रेममा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेकोले आजको दिन नभेट्नु नै राम्रो रहेको छ। 2 र 3 शुभ अङ्क, उत्तर दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। समयमा काम नबन्नाले आय आर्जन घट्ने तथा सापट्टि लगिएका रकमहरू समयमा फिर्ता हुने छैनन्। व्यापारमा लगानी गरे पनि आम्दानी कम हुनेछ। आफन्त तथा घर परिवारका मानिसबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूलाई समयले साथ दिनेछ। पढाइ लेखाइमा तपाईँको नाम अग्रस्थानमा आउने हुनाले थप हौसला बढ्नेछ। बोलीको प्रभाव घट्ने तथा कर्मक्षेत्रमा तपाईँको कामको आलोचना हुन सक्छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आतिथ्यको रूपमा सत्कार पाइने योग रहेको छ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हजुरले कार्य गर्न नछोड्नुहोस्। एकचित्त दत्तचित्त अनि लगनशील भएर कर्म व्यवसायमा निरन्तर लाग्ने मान्छे जीवनमा कहिले पनि असफल हुँदैन, सफल अवश्य पनि हुन्छ। बाँकी राशिफल आफ्नै ठाउँमा छ, आउँछ जान्छ होइन। राशिफलको बारेमा आफ्नै छ त्यसका कुराहरू। सो कर्म चाहिँ गर्न छोड्नु भएन, काम गर्न छोड्नु भएन। कर्म नै धर्म, कर्म नै जीवन, कर्म नै जगत, यो कुरालाई याद गर्नुहोस्। मान्छेको लाइफमा जे पनि घटित हुन्छ नि, घटनाहरू जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुरालाई मनन गर्नुहोस्। हुन त कहिले कतिपय कुराहरू दिल दुख्ने खालका हुन्छन्, कतिपय कुराहरू असमझदारीका हुन्छन्, कतिपय कुराहरू लाइफलाई सक्सेस बनाउने खालका हुन्छन्, तर पनि राम्रैको लागि भयो भनेर सोच्नुपर्छ कि, किनकि अब गलत सोचेर झन् माइन्डलाई गलत हुन्छ, झन् मान्छे एकदमै धेरै फ्रस्ट्रेसनमा जान्छ, दिगदारीपनमा जान्छ, डिप्रेसनमा जान्छ होइन। त्यही भएर जे हुन्छ राम्रोको लागि हुन्छ भनेर सोच्नुहोस्। एकपटकको कुरा हो कि एकपटक चाहिँ एउटा दुईटा जरायहरू जङ्गलमा चर्न गएर रहेछन्। बिचराहरूको त्यो एकदमै त्यो रुखको टोड्कोमा चाहिँ सिङ अड्केछ कि, बिचराहरूको सिङ अड्क्यो। अब मरिमरि निकाल्न खोज्छन्, निकाल्न सक्दैनन्, रुवाबासी गरेछन् दुईजना बसेर रातभरि। कति दुख्छ अब त्यो जरायलाई, सिङ अड्केको छ दुलोभित्र, त्यहाँ टोड्काभित्र, अब मरिगए निक्लिँदैन, अब यत्तिकै बस्नु पर्यो, यत्तिकै निदाउनु पर्यो, खान पाइएन होइन। बडो रुँदै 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 रातभरि बसेछन्। राति भगवान्लाई भनेछन्, भगवान् हामीले कुन दिनमा के नै गल्ती गरेका थियौँ र यो सजाय दिएको, किन यति धेरै ठुलो सजाय दिएको, हामीलाई कति गाह्रो बनाइदिएको, कति पीडा दिएको भनेर चाहिँ भगवान्लाई पनि भन्दा भएछन् है। अनि भगवान्ले पनि केही भन्नु भएन, अब छोडिदिनु भयो। भोलिपल्ट बिहान भयो, एउटा किसान चाहिँ त्यही बाटोबाट जाँदै रहेछ अनि देखेछ यसो जङ्गलमा त चाहिँ जरायोहरू अड्किरहेछन्, माया लागेछ उसलाई। अनि यसो आफ्नो हातमा हँसिया रहेछ, रुखका यसो टोड्का काटिदिएर चाहिँ जराएको सिङ निकालिदिएछन्। उद्धार भयो, कति खुसी भए, बुरुक बुरुक उफ्रिँदै उफ्रिँदै आफ्नो वासस्थानतिर फर्केर गएछन्। वासस्थानमा गएपछि पो यसो हेरे, देखे कि गाउँमा त त्यो राति, हिजोको राति सिंहका एक हुल बथान प्रवेश गरेछन्, आफ्ना साथी सङ्गी सबैलाई खाइदिएछन्, घर सर्वथा भुङ्ग बनाइदिएछन्, सबै आफ्ना साथी जति मरिसकेका रहेछन् तिनै दुई जोडी जराए बाहेक अरू सबैको मृत्यु भयो। ल हेर्नुहोस् है, भगवान्ले के गरेका रहेछन् भन्ने कुरा बल्ल उनीहरूलाई थाहा भयो। कमसेकम उनीहरूको त कालै आएको रहेन रहेछ, उनीहरूलाई त भगवान्ले नयाँ जीवन दिएका रहेछन्। यो कुरा उनले मनन भोलिपल्ट मात्र गरे। हाम्रो लाइफमा पनि यस्तै भइरहेको हुन्छ, जे घटित भइरहेको हुन्छ भोलिको दिनमा राम्रै हुनको लागि भइरहेको हुन्छ। हामीलाई लाग्छ नराम्रो भयो, हामीलाई लाग्छ गल्ती भयो, हामीलाई लाग्छ एकदम टेन्सन भयो, हामीलाई लाग्छ अब सकियो जिन्दगी, अब मरिन्छ, अब सकियो, अब मेरो जिन्दगीमा केही हुनेवाला छैन, खुसी भन्ने कुरा मेरो लाइफबाट सकियो, दुःखै दुःख आयो भन्ने हामीले सोचिरहन्छौँ। जराएको जिन्दगी जस्तै हो, हामी भोलि हाम्रो जीवन पनि परिवर्तन हुन्छ, भोलि हामीले पनि नयाँ सास लिन पाउँछौँ, भोलि हामीले पनि नयाँ जीवनको एहसास गर्न पाउँछौँ। त्यही भएर आनन्दम परम सुखम भनिन्छ। जीवनमा जे भइरहेछ त्यसैलाई चाहिँ आफूले चाहिँ सोच्नुहोला, जे घटित भइरहेछ राम्रैको लागि भइरहेछ भन्ने कुरा सोच्नुहोला। आउनुहोस् एकैछिन हामी तपाईँको म्यासेजहरू रिड आउट गर्दैछौँ। के भएर घाँटी त मलाई ठिकै छ जस्तो लाग्छ। सुरज परियार, आजको राशिफल मेरो राम्रो रहेछ, धन्यवाद बहिनी भन्नुहुन्छ। एसपी भिके नमस्ते प्रजिता भन्नुहुँदैछ। धर्मराज गिरीले सिस मेरो पनि भन्नु कस्तो रहेछ आजको दिन भन्नुहुन्छ। निधु गौतम नमस्ते प्रजिता, म अहिले संयुक्त राज्य अमेरिकाको ओहियोबाट हो, म राशिफलको प्रतीक्षा गरिरहेको छु भन्दै हुनुहुन्छ। निधुजी thank you so much यहाँलाई। रोहित भट्टराई हाई लेख्नुहुन्छ, ममको छोरामा हाई लेख्नुहुन्छ। देवराज राणा गुड मर्निङ लेख्नुहुन्छ। राणा निरञ्जन मेरो त राशि नै थाहा छैन बुनु भन्नुहुन्छ। राजेश इन्दिङको शुभ बिहानी प्रजिता भन्नुहुन्छ। जितेन्द्र बान्तबराई हाई the morning नमस्ते, कति राम्रै देखिनु भएको भन्नुहुन्छ। ममको छोरामा दिदी लेख्दै हुनुहुन्छ भने केशव घिमिरे फुल भनी टिप्न खोजे काँडाले घोचिदियो भन्नुहुन्छ। माया भनी मरी मेटिएको थिए बिचमा लगी छोडिदियो भन्दै हुनुहुन्छ। एनिवे जीवन रावल गुड मर्निङ लेख्नुहुन्छ। शिवा दाहाल गुड मर्निङ लेख्दै हुनुहुन्छ। गुड मर्निङ म्यासेज झलक विष्टको आएको छ। साथीमा तिम्रो प्रजिता आज भोइस अलि अर्को छ त, घाँटीमा समस्या हो भन्दै हुनुहुन्छ। सन्च छैन, गर्मी ज्यादा छ, ह्याप्पिनेस अलिक कम छ। जब फेस मनमा ह्याप्पिनेस हुँदैन तब फेसमा ह्याप्पिनेस कहिले पनि देखिँदैन, यो कुरा याद गर्नुहोस्। जति नै ट्राई गरे पनि देखिँदैन होइन। मुस्कान जुन हुन्छ नि, मुस्कान झुटी हे भन्ने एउटा थाहा छ नि होइन। कहिलेकाहीँ मुस्कानहरू पनि झुटा हुन्छन्, कहिलेकाहीँ मनलाई सन्चो नभएपछि मुहारलाई सन्चो हुँदैन, यस्तै भएको हो। राणा निरञ्जन नबाट नाम आउने कुन राशिमा पर्छ भन्नुहुँदैछ। खड्गराज नेउपाने गुड मर्निङ भन्नुहुन्छ। तेह्रथुमे कान्छो सुवेदी शेष दर्शन भन्नुहुँदैछ। विक्रम यल अन्जान good morning sis, have a nice day भन्नुहुन्छ। टेकेन्द्र भारती गुड मर्निङ लेख्नुहुन्छ। अशोक भण्डारी कुरा सही हो भन्नुहुन्छ। कदम से राई लाइफको जिन्दगी यात्रा बगेको नदी चाहिँ बगिरहेछ भन्नुहुन्छ। डोल पन्त हेलो सिस, आज त ढिलो भयो है आउनुलाई, रेस्टुरेन्टमा काम भएकोले गर्दा भन्नुहुँदैछ। भुवन पाण्डे high the good morning Prajita, have a wonderful Monday भन्नुहुन्छ। बिन्दु टिकी गुड मर्निङ भन्दै हुनुहुन्छ। ज्ञानेन्द्र कार्की गुड मर्निङ लेख्नुहुन्छ। झलक विष्ट नमस्कार सिस्टर भन्दै हुनुहुन्छ भने राणा सुरेशजी हाई गुड मर्निङ भन्नुहुन्छ। साथी म तिम्रो just joking Praju, you are beautiful as always भन्दै हुनुहुन्छ। गम्म लालजित गुड मर्निङ सिस भन्नुहुन्छ। घनश्याम ए सिवाई हाई लेख्दै हुनुहुन्छ। आशिष रिमाल हाई सिस गुड मर्निङ भन्नुहुन्छ। कृष्ण शर्मा हेलो गुड मर्निङ लेख्दै हुनुहुन्छ। कुमार रामदाम हाई गुड मर्निङ लेख्नुहुन्छ। दिपचन्द चौधरी पनि सेम म्यासेज आएको छ। भुवन पाण्डे आज राशिफल सुन्न पाइनँ, कति हतार हतार आउँदा पनि भन्नुहुन्छ। नवराज तिमसिना के लेख्नुभएको? Khadga Dilip good morning from Doha Qatar भन्नुहुन्छ। प्रेम सिंह थगुन्ना गुड मर्निङ सिस भन्नुहुन्छ। नवराज अधिकारी म दुबईबाट हेर्दैछु भन्नुहुन्छ। ज्ञानेन्द्र कार्की हाई the good morning लेख्नुहुन्छ। काफ्ले इन्द्र कति राम्री देखिनु भएको आज भन्नुहुन्छ। प्रिया मगर गुड मर्निङ लेख्नुहुन्छ। यस्तै हो भुवनजी कहिलेकाहीँ। ध्रुव पौडेल हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। दुर्गेश केसी गुड मर्निङ दर्शन नमस्ते भन्नुहुँदैछ। प्रेम आइडु गुड मर्निङ लेख्नुहुन्छ। आशिष श्रीमाल आत्मा सबैको एउटै हुन्छ नि, धोका पाए जो पनि रुन्छ, बुझ्नेले मात्र बुझेको हुन्छ, आँसुको मूल्य कति हुन्छ भन्नुहुँदैछ। आरबी हमाल गुड मर्निङ सिस, फेसबुकमा हजुर आउँदा धेरै रमाइलो लाग्छ भन्नुहुन्छ। कृष्ण प्रसाद अधिकारी को पनि म्यासेज आएको छ। मनसा चौधरी हेलो लेख्नुहुन्छ। सुषमा खड्का गुड मर्निङ लेख्नुहुन्छ। क्षेत्र दासिङ गुड मर्निङ लेख्दै हुनुहुन्छ भने Punya Bhattarai hi good morning from Qatar भन्नुहुन्छ। लक्ष्मण मगर हेलो गुड मर्निङ शुभ बिहानी साथी भन्नुहुन्छ। रमेश राई गुड मर्निङ लेख्दै हुनुहुन्छ। चन्द्र रसाइली गुड मर्निङ सिस, सी कुन राशिफल हुन्छ सिस भन्नुहुन्छ। Extra Gurung Suman hi good morning लेख्नुहुन्छ। यरिन मिलन हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। विश्वास माझी, ईश्वर पोखरेल, प्याकुरेल सबैको म्यासेज आएको छ। Thank you so much all of you for your lovely and sweet comments. हो नि भुवनजी, thank you so much. Anyway, निर्धारित समयले नेटवर्क काटिसकेको छ। आजको लागि बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो। Thank you so much all of you for your lovely and sweet comments. हजुरहरूको लाइकको लागि, सेयरिङको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारणहरू लिएर आउने गर्छौँ। आजको दिन घडी र पला जीवनमा जे जस्तो भए पनि सुखमय तरिकाले बिताउनुहोस्। यहाँलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। आजको लागि प्रजिता यो बसाइबाट बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन।
जय नेपाल।